नमस्कार, कार्यक्रम सुशासन सवालमा यहाँलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा कसरी छिटो छरिचो, झन्झटरहित र पारदर्शी बनाउन सकिन्छ अनि सुशासनयुक्त बनाउन सकिन्छ भन्ने विषयवस्तु समावेश गर्ने गर्दछौँ। सुशासन सवालको सुरुमा अख्तियार गतिविधि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले जनताको अपेक्षालाई उच्च बिन्दुमा राखेर आफूहरूले काम गरिरहेको बताउनु भएको छ। आयोगको सभाहल टंगालमा भएको उच्चपदस्थ अधिकारीहरूसँगको छलफलमा प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा आफूहरूले गरिरहेको कामप्रति जनताले साथ सहयोग प्रदान गरेकै कारण सफलता मिलेको भन्दै नागरिकका अपेक्षालाई उच्च प्राथमिकता दिएको बताउनु भएको हो। उहाँले आयोग आफ्नो विश्वसनीयता बढाउने सवालमा जिम्मेवार रहेको पनि बताउनुभयो। छलफल कार्यक्रममा प्रमुख आयुक्त घिमिरेले आयोगलाई जनशक्ति र प्रविधिले पूर्ण बनाउँदै अगाडि बढ्ने जानकारी दिनुभएको थियो।
त्यो कुरा हामीले एउटा पूर्ण परीक्षण समिति नै बनाएका छौँ। यहाँ अनुसन्धानमा कुनै प्रतिवेदन तयार गरिसकेपछि कुनै ल्याप्सेस छ भने त्यसलाई एउटा चेकलिस्ट बनाएर फेरि रिभिजिट गराउने खालको प्रक्रियाको पनि थालनी हामीले चाहिँ गरेको अवस्था चाहिँ छ, ताकि अदालतमा गएपछि त्यसले 100% सफलता प्राप्त गर्न सकोस् भन्ने उद्देश्य पनि हो। सायद त्यसैको परिणाम पनि होला 88% हामीले अदालतमा हाम्रो सक्सेस रेट अहिले रहेको अवस्था पनि हो। यो अर्गनाइजेसन र पोजिसनको रिस्ट्रक्चरिङको बारेमा पनि रणनीतिमा पर्नु पर्थ्यो भन्ने कुरा आएको थियो। अब नेपाल सरकारले आयोगको सङ्गठन र दरबन्दी संरचनालाई स्वीकृति प्रदान गरेको अवस्था छ र हामी आयोगलाई वेल इक्विप्ड बनाउने हिसाबमा अफिस अटोमेसन प्रोसेसको यहाँ प्रारम्भ भइसकेको छ, एउटा सफ्टवेयर बनाएर बा अहिले ओरिएन्टेसनको तहमा र एक्सर्साइजको तहमा पनि छ। आयोगको आफ्नै इन्जिनियरिङ ल्याब छ, त्यसलाई काठमाडौँ बाहिर पनि हामी विस्तार गर्दै जाँदैछौँ। आयोगको आफ्नै फोरेन्सिक ल्याब पनि छ। आयोगलाई जनशक्तिको र क्षमता दुइटै हिसाबले चाहिँ पर्फेक्ट बनाएर लैजाने सोचका साथ आयोग अगाडि बढिराखेको छ भन्ने कुरा निवेदन गर्न चाहन्छु।
यसैगरी आयुक्त डाक्टर गणेशराज जोशीले अख्तियारले नीतिगत कुरालाई आधार मानेर आफ्नो छानबिन प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। उहाँले आयोगको क्षेत्र विस्तारसँगै बन्न बाँकी रहेका कानुन बनाएर अगाडि जाने विषयमा आयोग जिम्मेवार रहेको बताउनुभयो।
यो रणनीति तत्काल तयार गर्ने हो। नम्बर 1, यो लङ जर्नी हो, एकै झड्कामा ठ्याक्क गर्न सकिँदैन, कन्ट्रोल गर्न सकिँदैन। अर्को स्पेसिफिक एरिया फोकस, त्यस कारणले हामीले करप्सन प्रोन जोन आइडेन्टिफाई गर्ने, त्यसमा कन्सन्ट्रेट गर्ने भनेको त्यो गऱ्यो भने सशक्त हुन्छ, त्यसले सार्थकता प्राप्त गर्न सक्छ भन्ने छ भने अर्को डेन्जर के रहेछ भन्दाखेरि चाहिँ नीतिगत निर्णय र समानान्तर संस्था खडा गरेर गरिने कार्य भ्रष्टाचार सबभन्दा खतरनाक, जुन चाहिँ हाम्रो सन्दर्भमा पनि होला। र अर्को चाहिँ बृहत्तर सहकार्य, पिपुल्स पार्टिसिपेसन लगायत हाम्रो चाहिँ यो कोलाबोरेसन, कोअपरेसन र अनि चाहिँ पार्टनरसिप भन्छौँ नि, त्यो पनि चाहिन्छ भ्रष्टाचार नियन्त्रणको लागि भन्ने यी आजम्सनको आधारमा हामीले यो सुरु गरेका हो।
यसैबीच आयुक्त डाक्टर सावित्री थापा गुरुङले सूचनादाता र साक्षीको सुरक्षाका लागि बन्न लागेका कानुनलाई जति सक्दो छिटो ल्याउने गरी आफूहरू लागिरहेको बताउनुभयो। उहाँले यसका लागि सबैको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्नुभयो।
सूचनादाता र साक्षीको सुरक्षा सम्बन्धी ऐन आउनुपर्छ भन्ने कुरामा पनि हाम्रो सहमति छ। हामी त्यसमा पनि लागेका छौँ। र जुन कार्यक्षेत्र विस्तार र अधिकार क्षेत्र विस्तारको कुरामा सबैजनाले, यहाँहरूले सबैले एउटा सकारात्मक धारणा प्रस्तुत गर्नुभएको छ। अनि यहाँहरूको सहयोगको पनि हामी अपेक्षा गर्दछौँ। हामीले राज्य व्यवस्था समितिमा पनि हामीलाई यसमा सहयोग गर्नु पर्यो, नत्र हामीलाई काम गर्न गाह्रो भयो भनेर हामीले भनेका हौँ।
आयोगका सचिव महेश्वर नेउपानेले संस्थागत रणनीतिलाई थप प्रभावकारी र समय सापेक्ष बनाउने अभिप्रायले विभिन्न क्षेत्रका विज्ञसँग छलफलको आयोजना गरेको बताउनु भएको थियो। यसैबीच नेउपानेले विज्ञको सल्लाह सुझावले रणनीतिलाई थप अर्थपूर्ण बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो रणनीतिमा चाहिँ राख्न समावेश गर्न उपयुक्त हुने कुराहरू के के हुन सक्छन् ती विषयहरूमा पनि हजुरहरूको सुझाव अपेक्षित रहनेछ। भ्रष्टाचार नियन्त्रणको कुरा त समग्र सरकार, आयोग, नागरिक समाज, होइन, मिडिया लगायत सम्पूर्णले चाहिँ क्रियाशील रहे मात्र सम्भव हुन्छ। त्यसैले गर्दाखेरि यी कुराहरूमा पनि ध्यान दिएर हजुरहरूको सुझाव आओस् भन्ने अपेक्षा।
आयोगले राखेको निवेदन गर्ने।
छलफल कार्यक्रममा पूर्व सचिव, वरिष्ठ अधिवक्ता, भ्रष्टाचार विरुद्ध काम गरिरहेका विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। छलफलमा सहभागी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले रणनीतिलाई थप प्रभावकारी बनाउन केही कुराहरू थप गर्नुपर्ने धारणा राख्नुभयो।
रणनीतिमा पनि भनिसक्नुभयो, हामीले अनलाइन नै हो, अनलाइनको सेवा सुविधा बढाउने। तर अहिले जे जति अनलाइन छन्, यो कति ऐनमा त इलेक्ट्रोनिक सिग्नेचर र अनलाइनको कुराहरू छ, तर मन्त्रालयहरू, विभागहरूमा, एजेन्सीहरूमा के छ भने तपाईँको हार्ड कपी पनि ल्याउनुहोस् भन्ने, हार्ड कपीमा पनि सही गराउनु पर्ने होइन, इत्यादि चाहिँ कुराहरू रहिरहेको छ। त्यस कारण यो अनलाइनको कति ऐनमा आएर कार्यान्वयन हुन थालेको देखिए तापनि त्यो प्रभावकारी हुन सकेको छैन। त्यसलाई यसलाई चाहिँ प्रभावकारी बनाउने कुराहरू।
यसैगरी पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भ्रष्टाचार नियन्त्रण गर्न अन्तर सरकारी कार्यालयहरूबीच समन्वय र सहकार्य गरेर अगाडि बढ्न सुझाव दिनुभयो।
आयोगले अर्को आयोग निर्वाचन आयोगसँग सहकार्य गर्ने हो कि भन्छु म, मेरो आग्रह। एउटा चाहिँ यो पोलिटिकल पार्टीको गभर्नेन्सलाई चाहिँ इम्प्रुभ नभएसम्म ओभरअल गभर्नेन्सको इम्प्रुभ भनेको सपना हुँदो रहेछ। त्यसमा के कुन लेभलको चाहिँ इन्गेजमेन्ट हुन सक्दछ। र दोस्रो भनेको चाहिँ इलेक्सनको जुन कस्ट छ त्यसले गर्दाखेरि यो क्रिमिनलाइजेसन अफ पोलिटिक्सको एउटा जुन प्रोसेस सुरु भयो मुलुकमा, त्यसलाई चाहिँ प्रहार गर्नको निमित्त चाहिँ इलेक्सन भनौँ इलेक्सन क्याम्पेनको कस्टहरू लगायतका विषयमा चाहिँ आयोगसँग सहकार्य, दुईवटा आयोगले सहकार्य गरेर अब हामीले चाहिँ यहाँका ऱ्यापिड हुन् कि अथवा ड्रोन हुन् कि के के गरेर हुन्छ, कहाँबाट त्यो पैसा लिएर आएको छ, स्रोतको उत्खनन गर्ने र खर्च, यो दुईटै कुराहरूमा न्यारो डाउन गर्न सकिने भयो भनेदेखि चाहिँ एउटा हिसाबले हुन् ती कुराहरूलाई पनि पार्न सकियो भनेदेखि हुन्थ्यो भन्ने मन आफूलाई चाहिँ लागेको कुराहरू भने।
पूर्व सचिव माधव पौडेलले भ्रष्टाचार नियन्त्रणका कार्यनीति निर्माण गरी कानुन कार्यान्वयनका निकायहरूसँगको सहकार्य विकासका विषयमा जोड दिँदा उद्देश्य केन्द्रित काम गर्न सकिने बताउनुभयो।
नेपाल सरकारको पनि आफ्नो एउटा चाहिँ भ्रष्टाचार विरुद्धको रणनीति छ, त्यसलाई थियो, त्यो पनि सायद टाइम टाइममा रिभ्यू हुन्छ होला, रिभिजन हुन्छ होला। हामीले विकास गरेर हिँडेका थियौँ। अब अहिले कस्तो कुन स्थिति छ मलाई त्यो एक्ज्याक्ट थाहा छैन, तर त्यो रणनीति छ। त्यो रणनीतिको र यो संस्था यसको चाहिँ सिआइएको संस्थाको रणनीतिको लिङ्क कहाँनिर हुन्छ? किनकि दुइटै एउटै उद्देश्यको लागि आएको हुन् भने यसको लिङ्क कहाँनिर राख्ने? यस विषयमा पनि काहीँ एउटा केही यहाँ आफ्नो डिस्क्रिप्सनमा काहीँ राख्नु जरुरी छ जस्तो लाग्छ मलाई।
विभिन्न क्षेत्रका विज्ञहरूको सहभागिता रहेको छलफलमा वरिष्ठ अधिवक्ता शम्भु थापाले भ्रष्टाचार नियन्त्रणका लागि पहिलो शर्त त्यसका विरुद्ध आवाज उठाउनु रहेको बताउनुभयो। उहाँले जो जहाँ छ त्यहाँबाट भ्रष्टाचार हुने ठाउँ पत्ता लगाएर त्यसका विरुद्ध आवाज उठाउन सक्ने बनाउनु पर्ने बताउनुभयो।
राष्ट्र ब्याङ्कको पदाधिकारी केही समय वा गभर्नर साहबहरू बस्नुभयो, भएर आउनुभयो, त्यहाँ कहाँनिर चाहिँ हुन्छ त भ्रष्टाचार निजी ब्याङ्कहरूमा थाहा छ। त्यसकारण मेरो पहिलो प्रश्न, पहिलो मेरो म आफ्नो क्षेत्रको भ्रष्टाचारको विषयमा भन्न सक्छु। त्यसकारण सबैले भन्ने हो भनेदेखि यो आजको यसले एउटा चाहिँ ऊ पाउँदछ। अब होइन गोलमटोल गरेर फलानु ठाउँमा हुन्छ, फलानु ठाउँमा हुँदैन, कहाँ हुन्छ त?
छलफलमा सहभागीहरूले अख्तियारले अपनाएको प्रवर्धनात्मक, उपचारात्मक र दण्डात्मक रणनीतिलाई अझै व्यापक बनाउन सुझाव दिएका थिए। पूर्व सचिव डाक्टर गोविन्द कुसुमले आयोगको कार्य प्रकृति फरक र विशेष प्रकारको हुने भएका कारण यसका लागि फरक सेवा आयोग मार्फत कर्मचारी व्यवस्थापन गर्ने व्यवस्था गर्न सुझाव दिनुभएको थियो।
यस प्रयोजनको लागि एउटा छुट्टै सेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगमा काम गर्ने कर्मचारीहरूको लागि छुट्टै सेवा आयोग गठन गर्ने कि नगर्ने, यो मेरो एउटा प्रस्ताव हो।
छलफल कार्यक्रममा पूर्व सचिव नारायण गोपाल मलेगु, शारदा प्रसाद त्रिताल, बाबुराम आचार्य, शान्तराज सुवेदी लगायतले आयोगको काम प्रभावकारी बन्दै गएको बताउनु भएको थियो। उहाँहरूले अहिले गरिरहेको काम भ्रष्टाचार नियन्त्रणका लागि सकारात्मक कदम भए पनि पूर्ण नभएको भन्दै आयोगलाई आफ्नो क्षेत्र र सक्रियता थप बढाउन सुझाव दिनुभएको थियो। कार्यक्रममा आयोगका प्रवक्ता प्रदीप कोइरालाले कार्यपत्र प्रस्तुत गर्दै भ्रष्टाचार निवारण गर्न सकारात्मक भूमिका खेल्ने बताउनु भएको थियो।
र हाम्रो मार्गदर्शिका भनेको सुशासनको प्रवर्धन नै हो।
प्रवर्धनात्मक, निरोधात्मक र उपचारात्मक पक्षमा जोड दिँदै रणनीतिहरूको समानान्तर कार्यान्वयन गर्नु हो र सूचना व्यवस्थापनमा प्रविधिको उपयोग गर्ने, समन्वय, सहकार्य र सञ्जाल निर्माण गर्ने भनेपछि त्यो उद्देश्य र यो मार्गदर्शक सिद्धान्तलाई आधार बनाएर आयोगले आफ्नो संस्थागत रणनीति अहिले प्रस्ताव गरेको अवस्था छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 1 गते राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँका जनस्वास्थ्य अधिकृत राम अवतार गुप्ता र स्वास्थ्य शिक्षा प्रशिक्षण प्रशासक डाक्टर भक्तबहादुर केसीले सेवाग्राहीसँग 1 लाख घुस रिस्वत लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गराएको छ। आयोगले भदौ 2 गते श्री चन्द्रसूर्य आधारभूत विद्यालय सिन्जा जुम्लाका शिक्षक वीरबहादुर बुढा उप आइएससी तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गराएको छ। यसैगरी महानगरीय ट्राफिक प्रहरी नयाँ बस पार्क गङ्गबुका प्रहरी जवान देवेन्द्र बलायर समेत 3 जना उप सवारी दुर्घटनाको पुलिस रिपोर्ट बनाइदिने प्रयोजनार्थ सेवाग्राहीसँग विभिन्न बहाना बनाई घुस रकम रु 1 लाख लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 3 गते दिव्येश्वरी जग्गा एकीकरण आयोजना सानोठिमी भक्तपुरमा कार्यरत नायब सुब्बा देउमान कडरिया उप जग्गाको लाल पूर्जा बनाइदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रकम 50,000 लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। सोही मितिमा सुर्खेत सिमता गाउँपालिकामा कार्यरत इन्जिनियर नवीन शर्मा र सिभिल सब इन्जिनियर शिवशङ्कर पोखरेल समेत 5 जना उप देउली सिर्पा काफलकोट जोड्ने सडकमा वास्तविकभन्दा बढी परिणाममा कार्य भएको कार्य सम्पन्न प्रतिवेदन बनाई रकम हिनामिना गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 4 गते कर्णाली नदी व्यवस्थापन योजना राजपुर बर्दियाका इन्जिनियर कमल प्रसाद सिटौला समेत 5 जना उप निर्माण योजना तारजालीमा ढुङ्गा भर्ने कामको बिल रकम भुक्तानी गरे बापत सेवाग्राहीसँग घुस रकम 15 लाख लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगले भदौ 6 गते प्रहरी चौकी पाँचखाल काभ्रेका प्रहरी हवलदार भक्तबहादुर हायु र प्रहरी जवान ज्ञानबहादुर लामगादे उप विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गराएको छ। यसै मितिमा नापी कार्यालय इनरुवा सुनसरीका सर्वेक्षक मागेन महतो र लेखापढी व्यवसायी रामनारायण पोदार उप जग्गा नापजाँच गरी नक्सा सुधार गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रकम 11,000 लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 1 गते बनेपा नगरपालिका वडा नम्बर 11 काभ्रेका सब इन्जिनियर करार आकाश श्रेष्ठले 72 सालको भूकम्पले क्षति भएको घर निर्माणका लागि सरकारले प्रदान गरेको राहतको किस्ता रकम निकासीका लागि स्थलगत निरीक्षण प्रतिवेदन तयार गर्ने भनी सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। आयोगले भदौ 4 गते जिल्ला अदालत महोत्तरीका नापी सर्वेक्षक मोहन यादवले जिल्ला अदालतमा दर्ता भएको मुद्दाको सम्बन्धमा स्थलगत नापजाँच गरी घर नक्सा अनुसार नभएको भनी विभिन्न बहाना बनाई उक्त मुद्दा मिलाइदिन्छु भनी सेवाग्राहीसँग 1,50,000 लिइरहेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। साथै यसै दिन मालपोत कार्यालय मनमैजु काठमाडौँमा कार्यरत कार्यालय सहयोगी पाँचौं तह कान्छा भण्डारी र जग्गा कारोबारी ईश्वर केसीले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण दिने प्रयोजनका लागि जग्गा रोक्का राख्न आउने व्यक्तिहरूसँग जग्गा रोक्का राख्न सहज गरिदिने भनी घुस रकम 35,000 सहित नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। यसैगरी मालपोत कार्यालय कास्कीमा कार्यरत मालपोत अधिकृत अविनाश कुँवरले रजिस्ट्रेसन पास गर्न नियमअनुसार आवश्यक सबै कागजात प्रमाणसहित पेश गर्दा पनि सेवाग्राहीसँग रकम 59,000 लिइरहेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 5 गते सूर्यविनायक नगरपालिका वडा नम्बर 5 सल्लाघारीमा गङ्गालाल श्रेष्ठले घर भाडामा लिई जुवा तास खेलाउनका लागि सहज वातावरण गराइदिन पर्यो भनी प्रहरी कर्मचारीलाई प्रलोभन देखाई 40,000 घुस दिँदै गरेको अवस्थामा निजलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौ 6 गते बाँसगढी सब डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत अनिल कुमार गुप्तालाई 10,000 घुस रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2076 साल भदौ 4 गते खोजी पत्रकारिताको तालिमरत पत्रकारहरूसँग आयोगको कार्यालय टंगालमा एक अन्तर्क्रिया गरेको छ। आयोगको संवैधानिक दायित्व तथा कानुनी व्यवस्था, आयोगले गरिरहेका काम तथा कार्य सम्पादनबारे आयोगका प्रवक्ता सहसचिव प्रदीप कुमार कोइरालाले यस विषयमा प्रकाश पार्नु भएको थियो।
सातवटै प्रदेशमा गएर हामीले त्यहाँको प्रदेशका निर्वाचित पदाधिकारी, स्थानीय तहका सबैलाई एक ठाउँमा भेला गरेर हामीले अन्तर्क्रिया छलफल आयोजना गरेका छौँ क्या। हेर्नुहोस्, हामीले उहाँहरूलाई भनेका छौँ कि सार्वजनिक पद धारण गरेको व्यक्तिमा तपाईँहरू पनि पर्नुभयो, अब तपाईँहरूले पनि आफ्नो काम कारबाही चाहिँ एकदम नियमसम्मत, कानुनसम्मत र नतिजामूलक हुनुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ। भनेपछि यो त प्रवर्धनात्मक काम हो नि। अनि त्यो निरोधात्मक के भने कुनै कुरा हुन लाग्यो भने यो नगर्नु, यो सुझाव गर्नु, आगामी दिनमा यो चेन्ज गर्नु भनेर हामीले सुझाव पनि दिएको छ क्या।
साथै उहाँले आयोगको सीमा तथा सुशासन प्रवर्धनमा आयोग र पत्रकारहरू बीच हुन सक्ने सहकार्यबारे धारणा राख्नु भएको थियो। मिडिया फाउन्डेसनले देशभरका करिब 60 जना पत्रकारलाई खोजी पत्रकारिता सम्बन्धी फेलोसिप तालिम दिएको थियो। त्यसै क्रममा करिब 20 जना पत्रकारहरू अन्तर्क्रियाका लागि आयोगमा सहभागी हुनुभएको थियो। अन्तर्क्रियाकै क्रममा मिडिया फाउन्डेसनका कार्यकारी निर्देशक रजनीश भण्डारीले खोजी पत्रकारिताको फेलोसिप तालिमबारे प्रकाश पार्नु भएको थियो। आयोगका सञ्चार विज्ञ शरद अधिकारी र सूचना अधिकारी गणेश बहादुर अधिकारीले आयोगको सञ्चार माध्यमसँग सौहार्दपूर्ण सहकार्य हुनुपर्नेमा जोड दिनुभएको थियो।
इन्भेस्टिगेसनको क्रममा भएका कुराहरू भन्नु हुँदैन, गोपनीयता, फेरि व्यक्तिको गोपनीय भनौँ त्यो मौलिक हकको कुरा पनि छ, उसको सम्मान पनि गरिदिनु पर्यो होइन। यी सबै कुराहरू छन् र यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्दै आयोगले आफ्नो अनुसन्धानको क्रमलाई अगाडि बढाउँछ।
सूचना कसरी पाउने, कति छिटो पाउने भन्ने छ। यो अलि अब सेन्सिटिभ छ। अब सूचना हामीसँग संविधानले के भन्छ भने सूचनाको हक पनि भन्छ र गोपनीयताको हक पनि भन्छ। मान्छेको गोपनीयताको हक पनि छ, सूचनाको हक पनि छ।
दर्शकवृन्द, गतिविधिपछि अब कार्यक्रममा पालो भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी र उजुरीको छानबिन प्रक्रियामा प्रयोग भएको स्क्रिनिङको व्यवस्था र त्यो स्क्रिनिङ कसरी हुन्छ र स्क्रिनिङ गरिसकेपछि उजुरीमाथि के के गरिन्छ, हेरौँ अबको प्रस्तुतिमा। तपाईँ कुनै ठाउँमा भ्रष्टाचार र अनियमितता भएको देख्नु भएको छ भने त्यसको विरुद्ध आवाज उठाउनु एक सचेत नागरिकको दायित्व हो। यसैलाई ध्यानमा राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी दर्ताको प्रक्रियालाई सहज र सरल बनाउँदै गएको छ।
अहिले अब इन्टरनेटको जमाना छ, इमेल मार्फत पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा पनि अनलाइन उजुरी भन्ने बाट पनि उजुरीहरू गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो अख्तियारको हटलाइन 107बाट फोन गरेर त्यहाँबाट पनि गुनासोहरू टिपाउन सक्नुहुन्छ। त्यस्तै फेसबुकबाट पनि उजुरीहरू दिन सक्नुहुन्छ। त्यस्तै गएर भाइबरबाट पनि र फोन मोबाइल नम्बर अख्तियारको मोबाइल नम्बरबाट पनि एसएमएस गरेर पनि उजुरी दिन सक्नुहुन्छ। प्रत्यक्ष यहाँ आएर पनि उजुरी दर्ता गर्न सक्नुहुन्छ। हुलाक मार्फत पनि उजुरी गर्न सक्नुहुन्छ र कुरियरहरू मार्फत पनि उजुरी गर्न सक्नुहुन्छ।
उजुरी दर्ता भएपछि ती सबै उजुरी प्रमुख आयुक्त समक्ष आइपुग्ने गर्दछन्। प्रमुख आयुक्तको प्रत्यक्ष संलग्नतामा विज्ञहरूको समूहले विभिन्न माध्यमबाट आएका उजुरीहरू एकै स्थानमा राखेर उजुरीको गम्भीरता, उजुरीमा जनाइएको कारण र विषयलाई हेरेर कारबाही अगाडि बढाउने गर्दछ।
यो आयोगमा दर्ता हुने सम्पूर्ण उजुरीहरू चाहिँ हामीले हाम्रो गेटमा मूल दर्ता छ, त्यो मूल दर्तामा चाहिँ अनलाइन प्लस चाहिँ नि रजिस्टरमा अहिलेलाई चाहिँ दोहोरो दर्ता गर्ने गरेका छौँ र त्यहाँबाट ती सम्पूर्ण उजुरीहरू हाम्रो माननीय प्रमुख आयुक्तज्यूको समक्ष चाहिँ पेस हुन्छन् र माननीय प्रमुख आयुक्तज्यूले ती उजुरीहरूलाई हेरिसकेपछि प्रमुखज्यूले शीघ्र कारबाही भनेर जुन उजुरीलाई गर्नुभएको छ त्यसलाई चाहिँ तत्कालै एक्सनको लागि प्रमुखज्यूले महाशाखामा सम्बन्धित डेस्कमै पठाउनुहुन्छ। र नर्मल ट्र्याकको चाहिँ कस्तो हुन्छ भने कतिपय चाहिँ अलिक कम क्वालिटीको उजुरी हुनसक्छ अथवा उजुरीको चाहिँ अब ग्राउन्ड अलिकति कमजोर भएको हुनसक्छ, त्यस्तोमा चाहिँ नि स्क्रिनिङमा जाने हुन्छ। स्क्रिनिङ कमिटीले सचिवज्यूको अध्यक्षतामा रहेको कमिटीले त्यसमा चाहिँ नि हेरेर त्यो उजुरीको गम्भीरतामा महाशाखा प्रमुख सहितको चाहिँ टोलीले चाहिँ नि छलफल गरेर उजुरीको विषयमा व्यापक चाहिँ विश्लेषण गरेर चाहिँ त्यसमा थप कारवाही गर्नुपर्ने नपर्ने के गर्नुपर्ने भन्ने रायसहित चाहिँ फेरि आयोगमै पेश हुने हो त्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको प्रत्यक्ष संलग्नतामा उजुरीको विषयलाई हेरेर सम्बन्धित शाखा, महाशाखा र विषय विज्ञकोमा पठाइने उजुरीको विश्वसनीयता जाँच्नका लागि अख्तियारले स्क्रिनिङको व्यवस्था पनि गरेको छ। हप्तामा 2 दिन आइतबार र बुधबार आयोगमा परेका प्रत्येक उजुरीलाई आयोगका सचिवको उपस्थितिमा एक एक गरेर केलाउने गरिएको छ। यसरी बसेको कमिटी बैठकले स्क्रिनिङपछि थप छानबिन गर्नुपर्ने र नपर्ने उजुरी छनौट गर्दछ। उजुरीको तथ्य र सूचनामा आधारित रहेर बैठकले छानबिनका लागि सिफारिस गर्दछ। आर्थिक वर्ष 2075-76 मा उजुरीको सङ्ख्या 24,048 थियो। उजुरी धेरै पर्न थालेपछि यसको तथ्य र प्रकृति हेर्दा भ्रष्टाचार भएको भए मात्र छानबिन अगाडि बढाउन स्क्रिनिङले सहयोग गरिरहेको छ। यसले काम छिटो छरितो बनाउन पनि सजिलो भएको छ।
एउटा मात्र मान्छेले हेर्दा, एउटा व्यक्तिले हेर्दा मात्र एउटा मात्र चाहिँ दृष्टिकोणबाट आउन सक्छ, थाहा नहुन सक्छ धेरै कुरा। हामी सबै यता 15-20 जना बसेर त्यसलाई केलायौँ भने 15-20वटा दृष्टिकोण आयो नि त त्यसमा, हैन? उहाँहरूको अनुभव पनि आउने भयो। कति चाहिँ उजुरीहरू यस पूर्व पनि आइसकेका हुन्छन्। अब यस पूर्व हामीले त्यो उजुरीमा के गर्दैछौँ भन्ने पनि जानकारी हुन्छ उहाँहरू सबै बसेपछि। त्यसैले त्यो उजुरीमा पहिले नै केही गरिरहेछौँ भने त्यहीसँग जोड्न सक्छौँ हामी। यदि कुनै उजुरी विस्तृत अनुसन्धान भइरहेछ भने यहाँबाट सिधै विस्तृत अनुसन्धानमा जोड्छौँ। यदि कुनै उजुरी यहाँ प्रारम्भिकमा हेरिरहेछौँ भने त्यसैसँग जोड्छौँ। यदि कुनै उजुरी कार्यालयमा हामीले प्रारम्भिक अनुसन्धान गर्नु भनेर पठाएका रहेछौँ भनेदेखि हामीले त्यसैसँग जोड्न सक्छौँ। एउटै विषयलाई त जोडेर पनि हेर्न सक्छौँ नि, त्यो पनि ज्ञान हुने भयो। अर्को उहाँहरू सम्पूर्ण हाम्रा साथीहरूको चाहिँ अनुभव छ, योभन्दा अगाडि निजामती सेवामा लामो काम गर्नुभएको छ, अख्तियारमै बसेर लामो काम गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँहरूको पनि दृष्टिकोण आउने हो।
त्यसो त कहिलेकाहीँ हामीले रिसिभी साधेर अख्तियारमा उजुरी हालेको सुन्ने गरेका छौँ। आयोगमा पनि यस्ता उजुरी परिरहेका छन्। आयोगले यस्ता उजुरीलाई स्क्रिनिङसँगै तामेलीमा राख्ने गरेको छ।
कसैलाई चाहिँ रिसिभीका आधारमा उजुरी गरेको रहेछ अथवा चाहिँ त्यो उजुरीमा चाहिँ भ्रष्टाचार भन्ने कुरा पनि छैन, अब त्यसमा अरू अनुचित कार्यको पनि कुराहरू छैन भनेदेखि त्यस्ता हैरानी दिने उद्देश्यका उजुरीहरू रहेछ भनेदेखि त्यस्ता उजुरीहरूलाई चाहिँ सिधै तामेली गर्नुपर्छ भनेर पनि चाहिँ हामी सिफारिस गर्छौँ।
आयोगमा दिने उजुरी र उजुरी पछिको छानबिनमा बेला बेला विभिन्न प्रश्न उठ्ने गरेका छन्। तर उजुरी लिनेदेखि उजुरीमाथि छानबिन र मुद्दा दायरसम्मको प्रक्रियाले आयोगको सफलता दरमा देखिएको तथ्यले पनि आयोगप्रतिको विश्वसनीयता बढाउँदै गएको छ। हो, सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा सेवाग्राहीले झन्झटरहित, पारदर्शी र सुशासनयुक्त ढङ्गबाट छिटो छरितो रूपमा पाउनुपर्छ र सेवा प्रवाह गर्ने निकायले पनि सोही ढङ्गबाट सेवा प्रवाह गर्नुपर्दछ। यदि कहीँ कतै सेवा पाउँदा अप्ठ्यारो भयो, झन्झटिलो भयो र सहजै पाउन सकिएन भने तपाईँले आफ्नो आवाज उठाउन सक्नुहुन्छ र अख्तियारसँग यसको विषयमा आफ्नो सवाल राख्न सक्नुहुन्छ। हवस् त, आजका लागि सुशासन सवाललाई छुट्याएको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।